तिर्खाएको कागको कथा। कालो काग, चकिलो आँखा, केही खोज्दै गर्दा के हुन्छ उसको यात्रा, सुनौन हामी यो रमाइलो कथा। नमस्कार दर्शकबिन, मेरो नाम सन्तोष कुमार। आज पनि सदाको जस्तै प्रेरणादायी कथा लिएर उपस्थित भएको छु। पक्कै पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनुहोला, पुरानो हुनुहुन्छ लाइक गरिदिनुहोला। एउटा गर्मीको दिनमा एउटा काग उड्दै थियो। घाम धेरै तातो थियो र कागलाई निकै तिर्खा लागेको थियो। ऊ पानी खोज्न थाल्यो, तर पानी कतै फेला परेन। काग थकित र निराश भयो, तर ऊ हार मान्न तयार थिएन। अन्तत कागले एउटा भाँडो देख्यो। भाँडोमा थोरै मात्रामा पानी थियो, तर त्यो पानी निकै तल थियो। कागले पानी पिउन सक्ने उपाय खोज्न थाल्यो अनि उसले एउटा योजना बनायो। नजिकै गिटी ढुङ्गाहरू देखेर उसले ती गिटी ढुङ्गाहरू एक एक गरी आफ्नो चोचोले टिपेर भाँडोमा हाल्न थाल्यो। ढुङ्गाभित्र भित्रै